हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। आज फेरि अर्को भिडियो लिएर म आइसकेको छु। स्वागत गर्न चाहन्छु तपाईँहरू सबैलाई मेरो यो च्यानलमा। यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, म चाहिँ यहाँ गिफ्ट ऱ्याप गर्न गइरहेको छु र यो गिफ्ट ऱ्यापिङ चाहिँ मेरो बाबुको लागि हो। भोलि मेरो बाबुको बर्थडे छ। सो आज मैले चाहिँ यहाँ गिफ्ट ऱ्याप गरिरहेको छु र यो गिफ्ट चाहिँ जहाँ किनेको थियो त्यहाँ ऱ्याप गर्न पनि सकिन्थ्यो, तर मलाई चाहिँ आफ्नै हातले चाहिँ गिफ्ट ऱ्याप गर्न मन थियो। त्यही भएर चाहिँ मैले घरमै लिएर आएर गिफ्ट ऱ्याप गर्दैछु। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बच्चाहरूलाई चाहिँ स्पेसल फिल गराउनुपर्छ जस्तो लाग्छ क्या। तिमी जन्मेको छौ यो दिनमा, यो तिम्रो लागि स्पेसल दिन हो र त्यही भएर चाहिँ हामीले चाहिँ तिमीलाई यस्तो गिफ्टहरू दिइरहेको छु, यस्तो सेलिब्रेट गरिरहेको छु भनेर चाहिँ उसलाई चाहिँ आफैले आफैलाई चाहिँ म स्पेसल छु है भन्ने टाइपको त्यो फिल होस् जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ सकेसम्म चाहिँ म गिफ्टहरू लिएर आएर दिएर होइन, यसरी बर्थडेहरू बाबुको चाहिँ सिम्पलै भए पनि, थोरै मान्छे बोलाएर भए पनि बर्थडे मनाउन चाहिँ मन छ। त्यही भएर चाहिँ मैले आज पनि हल्का एउटा सानो सेलिब्रेसन राखेको छु आयन्सको बर्थडेको लागि। ह्याप्पी बर्थडे टु you भने। मैले यहाँ पनि हल्का हल्का त्यो बेलुनहरू राखेर अलि सजाएको थिएँ, तर बाबुले त्यो बेलुनहरू निकालेर उडाइदिएछ। जम्मा दुइटा मात्रै बेलुन बाँकी रहेछ यहाँनिर।
केक काट्ने हो। अनि त गिफ्ट।
ल मेरो बाबुलाई भगवान्ले रक्षा गरून्, ज्ञानी हुनु है, निरोगी हुनु, मेरो छोरो पढ्न ज्ञानी हुनु, धेरै पढ्नु है। होइन छोरो?
टिका माथि किन लगाउनु?
अनि पहिला टिका माथि लगाइदिनुपर्छ नि त।
पहिला पहिला हामी सानो बच्चा हुँदाखेरि आमा बाबाले अथवा होइन जसले जे गरेर यसो पूजासुजा गरे पनि हामीले कुनै पनि क्वेसन गर्दैन थियौँ नि त। अब गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो, गर्थ्यौँ, किन भन्ने क्वेसन गर्दैनथ्यौँ। तर आजभोलि बच्चाहरू चाहिँ जे गरेको पनि त्यो किन भनेर क्वेसनहरू सोध्ने गर्छन् क्या। मम्मीले यहाँनिर उसलाई टाउकोमा यसो अक्षताले पूजा गर्नुभएको थियो, अब त्यो किन भनेर उसले सोधिरहेछ। हरेक कुराको एन्सर चाहिन्छ आजभोलिको बच्चाहरूको लागि चाहिँ।
ल नि।
केही खाएको छैन होइन अहिले?
ल खानुहोस् ल। तातो छ, अलिकति खानुहोस्। मेरो रातो भयो, बेजार भयो। बेजार भयो। ल लिनुहोस् न आमाको छोरो।
Thank you भन।
Thank you. कति रहेछ?
10 रुपियाँ।
अनि यो 500।
ल 500। यता गर्नु त मनी। मैले नि टिका लगाएको यसो भिडियो खिचिदिनु न मम्मी भनेर मम्मीलाई दिएको थिएँ। मम्मीले चाहिँ आफ्नै हातलाई चाहिँ ननिकालिकन हातै आउने गरी खिच्नु भएछ। अब कुनै अप्सन थिएन, त्यही भएर छोटो क्लिप भए पनि मैले यो राख्दैछु। ल, आयन्सको गिफ्ट ओपन गर्ने, ल गर त के के छ। त्यसरी होइन, त्यसरी होइन।
खालि निधार गरेर।
बिस्तारै गर। वाउ।
अबि,
ल गर।
कति वर्ष भयो अरे सानो तिमी? 7 वर्ष है।
What is this? बाबुको यो फेसियल एक्सप्रेसन देखेर चाहिँ मलाई धेरै नै खुसी लागेको थियो होइन। ऊ एकदम खुसी भएर त्यो गिफ्ट खोलेको थियो। उसले जब त्यहाँनिर हेलिकप्टर छ भनेर थाहा पायो नि, एकदम खुसी भयो क्या ऊ। ल, बिस्तारै गर।
प्लेन पो रहेछ त।
प्लेन होइन, हेलिकप्टर।
हेलिकप्टर।
बिस्तारै गर है, फेरि फुट्छ नि फेरि।
हेलिकप्टर।
अफ खिच।
बाबु।
उहाँ गएर ऊ तल पुग्यो।
अब त
र बाबुलाई अब सगुनहरू दिइसकेपछि चाहिँ हामी किचनतिर लाग्यौँ। आज चाहिँ गेस्टहरू छन् थोरै, त्यो गेस्टहरूलाई बोलाएको छ, त्यही भएर चाहिँ यहाँनिर तरकारीहरू सबै रेडी पारिराखेका छौँ। यहाँ पकाउनलाई मात्रै उ गरेर यहाँ चाहिँ अचार रहेको छ, सबै रेडी छ, अब पकाउनु मात्रै बाँकी हो। म चाहिँ अब यो प्राउनहरू फ्राई गर्न लाग्छु, प्राउन पापड फ्राई गरेर राखिदिन्छु। र यहाँनिर चाहिँ चिकन पनि म्यारिनेट गरेर राखिसकेका छौँ। अब यो चिकन फ्राई मात्रै गरिन्छ। र यहाँ चाहिँ टोफू, सरी पनिर फ्राई भइसकेको छ, यहाँ पनिर पनि फ्राई हुँदैछ। यहाँ चाहिँ मम्मीले अब यो पकाउने चाहिँ गर्नुहुन्छ, म चाहिँ जान्छु तल। बाबुको लागि चाहिँ हल्का डेकोरेसन गर्नको लागि चाहिँ म तल जान्छु। म चाहिँ डेकोरेसन गर्नलाई तल गएको थिएँ र बाबुले चाहिँ लुकी लुकी चाहिँ त्यो भिडियोहरू, केही भिडियोहरू खिचेको रहेछ र आफूले पनि भ्लगहरू बनाउँदै राखेको रहेछ र त्यो भ्लग चाहिँ मैले यहाँ राख्दैछु अहिले।
के छ vlog? Welcome back to another vlog video. अनि चाहिँ म यहाँ खेलिरहेको हो, मेरो ह्याप्पी बर्थडे हो। सबैले कमेन्टमा ह्याप्पी बर्थडे टु हेर्नुहोस्। म चाहिँ यहाँ बाहिर छु, त्यही त हेर्नुहोस्, म बाहिर छु। कस्तो कागहरू पनि कस्तो रे। मेरो हेलिकप्टर। यो चाहिँ यो रिमोट कन्ट्रोल मान्छे चलावाला छ। म यो बाहिर निकाल्छु ल।
ऊ चाहिँ धेरै नै खुसी छ यो गिफ्टमा चाहिँ। उसलाई पहिलादेखि ड्रोन चाहियो भनेर उसले जिद्दी गरिरहेको थियो नि त, अनि पेपरबाट पनि ऊ त्यो उड्ने चाहिँ केही बनाइदियो भनेर मलाई जहिले भनिरहेको थियो। तर यो चाहिँ मैले हेलिकप्टर हल्का उड्छ, त्यही भएर चाहिँ ऊ एकदम खुसी छ। र फाइनली मेरो डेकोरेसन पनि सकिसकेको छ। अब फेरि म अब माथि किचनतिर लागेँ।
ल आँखा खोला। अनि राख न, दिँदै गर्छु म।
thank you भन्नुपर्छ।
ए पहिला अहिले हेरेको पहिला। ल ह्याप्पी बर्थडे।
अब कति धेरै।
आँखा चिम, आँखा चिम, आँखा चिम, आँखा चिम। ल ह्याप्पी बर्थडे।
Oh my God.
ए मगायो होइन तिमीले? हो कि होइन? ल आउँदैछ, ल गरौँ न। ल त अब त्यो त आउनु बाँकी छ घडी र बक्स। मेरो बाबु ह्याप्पी बर्थडे। Thank you भन।
Thank you.
Thank you. दिदीलाई माया गरिदेऊ न एकचोटि अलिक राम्रोसँग। कस्तो हो त्यो?
र अब चाहिँ टाइम भयो केक कटिङको। र यहाँ मेरो जहिले नि यस्तो केही प्रोग्रामहरू भयो भने यो क्यामेराले धोका दिन्छ कि। आज नि के भयो, केक कटिङ टाइममा ठ्याक्कै मेरो क्यामेरा ब्लर्ड भएर आइदियो। ठिकै छ, तैपनि यति भए नि क्यामेराले खिचेको छ। May God bless you. May God bless you. Happy birthday, happy birthday, happy birthday to you.
ल
ल कति छिटो फुगर भ्याइसकेछ कालीले।
ल है, कति पुग्यो है।
अहिले बरु लाइट अलि राम्रो आएछ हौ मेरो अघिभन्दा।
हात धुँदै म नि हात धोएर आउँछु।
ए पर्दैन नि कान्छे। ए त्यहाँ हेर त है।
हेलो ओइ,
देऊ। खोला खोला। के भयो होला भनेर
ल दुई हातले दिनुपर्छ बाबु।
दुई हातले दिनुपर्छ नि।
दुई हातले दिनुपर्छ।
बालाई ए ल रियान्सलाई ल ल ल अनि नाइरालाई
ल साथीलाई, बालाई नि दियो।
ल देऊ, नाइरालाई देऊ, अनि त्यहाँ बालाई देऊ, यता आन्टीलाई देऊ।
छिटो छिटो नदिनु, बिस्तारै दियो, बिस्तारै।
ल तिमीलाई पनि खुवाउँछु नि त आमाले साथ।
ल जाऊ, आमाले खुवाउनुहुन्छ अरे।
ल ह्याप्पी बर्थडे। ल छोरो ज्ञानी हुनु। ल यता ल धेरै पढ्नु, छुक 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 नगर्नु। ल ल ल ल ल ह्याप्पी
ओहो, ल thank you भनिदियो आमालाई।
Thank you भन। ल अनि आन्टीलाई दिने, अनि यता नम्ना मामलाई दिने,
ल अङ्कल
नबिना मामलाई नि दियो।
दिने।
गिफ्ट
गिफ्ट राख्नु अनि दुईटा हातले दिनु।
thank you भन।
गिफ्ट राख ल, गिफ्ट राख।
गिफ्ट यहाँ ल्याऊ, यता राख न, ल्याऊ यहाँ
ऊ त्यहाँ राख ल गिफ्ट। कति हतार भएको क्या उसलाई।
ल ल
ल दियो।
आन्टीलाई दिनु।
Thank you आयन्स बेटा।
दुईटा हातले दिनु सानो।
ल खाऊ, तिमीले खाऊ ल, म त धेरै खाँदिनँ। ज्ञानी हुनुहोस्।
Happy birthday.
Thank you भन। ठ्याक्क पाऱ्यो। बालाई दियो, बालाई दियो।
म कहाँ त्यस्तो खान्छु त, म अलिकति खान्छु अब। म अलिकति मात्रै खाने हो। ल भयो, ल जाऊ।
मामुलाई देऊ।
बाबु, ह्याप्पी बर्थडे टु you सानो।
खै त झन् आमालाई, छोरा, खै आमालाई, खोइ माथि आमालाई बोलाऊ।
आमालाई बोलाउनु त।
र आयन्सको बर्थडेको चाहिँ केक कटिङ पनि भइसक्यो। सबैजनाले केक खायौँ, इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। र यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा म फेरि तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मको लागि stay healthy, stay safe, bye bye. र यदि तपाईँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई अगाडि बढ्नलाई हेल्प गर्नुहोला।
ओहो,
रियान्सले पर्दै पारेन। पारिदेऊ। खै त रियान्स त के?